अब सुदूरपश्चिमले नै जित्छ भन्ने थियो होइन, तर यसो मनमा के सोचे बिचरा आज सुदूरपश्चिमले कर्णालीलाई जित्न दिएको भयो नि हुने जस्तो भएको थियो। एकचोटि म यता आएँ फेरि हेर्न, उता सुदूरपश्चिमको टिममा थिएँ
उहाँ र म अहिले मात्रै भेटघाट भएको हो, त्यहाँ चाहिँ हामी अलग अलग थियौँ, हामी बोलचाल थिएन हो।
हो थिएन। अनि फेरि यता बोल्न आएँ म, छत्र चाहिँ के छ नआत्तिनु भनेको, अनि होइन भो अहिले मलाई मुड छैन भन्नुभयो, फेरि जिस्काएर भन्नुभयो।
एकदम
सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार।
हजुरहरूलाई एकदम सम्मान छ, एकदम धन्यवाद छ हजुर।
आज अब जोडी नै मिलेर हेर्दा आउनु भएको छ। हजुर चाहिँ जर्सी देखेर कर्णाली एक्सको फ्यान जस्तो लाग्यो, तर यसो हेर्दाखेरि लागिरहेको छ उहाँ सुदूरपश्चिम रोयल्सकै फ्यान हुनुपर्छ कि हो?
होइन, उहाँ अब उता माइती भएका कारणले नि पक्ष गर्नु स्वाभाविकै हो। यता पनि सपोर्टै हुनुहुन्छ, उता पनि सपोर्ट, उहाँ चाहिँ दुईतिर हुनुहुन्छ, जे होस् हामी पनि दुवैतिर सबैतिर छौँ
होइन आज मलाई के थियो भने अब सुदूरपश्चिम त जसरी पनि अगाडि एक नम्बरमै छ नि त होइन, हामी आज कर्णालीले यसो जितोस्, बुढो पनि खुसी हुने, सबैजना कर्णाली पनि खुसी हुने, कर्णाली फ्यान अनि सम्पूर्ण भन्ने थियो।
भन्ने थियो।
तर जे होस् अझ पनि मौका छ होइन, अब अन्तिममा के हुन्छ थाहा छैन, जे होस् रमाइलो भयो आज।
राम्रो भयो, सेलेक्ट भयो।
छत्र दिदीपट्टिको माया हेर्नु त, दया कति दया गर्नु।
होइन, त्यो गर्न पर्ने माया दया नभए त हामी एक हुँदैन थियौँ नि त, त्यही भएर पनि ठिक छ। जे होस् अब चारै टिमलाई शुभकामना छ होइन।
हजुर
अब पछि चाहिँ अब खेल हो, खेलमा भन्न सकिन्न, हारजित स्वाभाविक हुन्छ होइन।
हजुर हुन्छ हजुर।
तर चार टिम अब सेलेक्ट भएको छ हामी
अब जे भए पनि अब त्यही ट्रफी चाहिँ हाम्रो कर्णाली र सुदूर दुईटा मध्ये एउटा पश्चिममै जानुपर्छ भन्ने चाहिँ हो है।
भन्ने हो, ठिक छ। अब त्यो खेल हो भन्न सकिन्न, जसले लगाए पनि नेपाली क्रिकेट चाहिँ यत्रो ठुलो अहिले बृहत भएको छ होइन, यहीमै खुसी हुनुपर्छ। जस विश्वले हेरेको छ एनपिएललाई, एकदम यसमा एकदम खुसी छौँ। जे होस् जित्नुभएका टिमलाई शुभकामना छ र घर फर्किनु भएका टिमलाई अर्को वर्ष फेरि
कर्णालीलाई मात्रै सपोर्ट गर्दै हुनुहुन्छ कि अन्य सम्पूर्ण टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ?
अब टिम भएको दिन हुन्छ नि त, जस्तो आज अब सुदूर र कर्णालीको थियो, आज कर्णालीको गरियो होइन। अब अरूको टिम हुँदा अब अरूको पनि गरिन्छ, सबै हेर्छ। जे होस् अब क्रिकेट सबै हेरिन्छ, विशेष गरी कर्णाली एक्सको चाहिँ अब बढी आफ्नै घर भएका कारणले पनि एकदम हेरिन्छ। एकदम धन्यवाद, शुभकामना हजुरहरूलाई पनि राम्रो।
अन्तिममा एउटा प्रश्न, जसरी तपाईँ अपोजिट टिमको फ्यानहरू हुनुहुन्छ होइन, सपोर्टर पनि हुनुहुन्छ, दुवैजनालाई म्याचमा ग्राउन्डमा दुवै टिमको हुँदै गर्दाखेरि कसले जित्छ कसले हार्छ भन्ने बहस चाहिँ कतिको हुन्छ दुवैजना?
बस त एकदम हामी त त्यहाँ अहिले मात्रै भेटघाट भयो, हामी खेल
होइन मैले चाहिँ फेरि के सोचेँ घरबाट आउँदाखेरि अब सुदूरपश्चिमले नै जित्छ भन्ने थियो होइन, तर यसो मनमा के सोचेँ बिचरा आज सुदूरपश्चिमले कर्णालीलाई जित्न दिएको भयो नि हुने जस्तो भएको थियो। एकचोटि म यता आएँ फेरि हेर्न, उता सुदूरपश्चिमको टिममा थिएँ
उहाँ र म अहिले मात्रै भेटघाट भएको हो, त्यहाँ चाहिँ हामी अलग अलग थियौँ, हामी बोलचाल थिएन हो।
हो थिएन। अनि फेरि यता बोल्न आएँ म, छत्र चाहिँ के छ नआत्तिनु भनेको, अनि होइन भो अहिले मलाई मुड छैन भन्नुभयो, फेरि जिस्काएर भन्नुभयो रहेछ, जिस्काएर।
एकदम होइन, त्यस्तो छैन, एकदम खेल हो, रमाइलो एकदम।
हस् thank you.
हस् हस्, होइन एकदम
टुक्का जाओस् नि एउटा।
अहिले नै अब पर्सि फाइनलमा है।
ढिलो भयो, टुक्क अहिले नगरौँ, यहाँ घाँटी नि यस्तो छ, कराउँदा कराउँदा। हस्।
हस् हस् thank you.